मुलुककै स्वदेशी लगानीमा निर्मित राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माणको 10 वर्ष बितिसकेको छ। पूर्ण स्वदेशी लगानी रहेको यस आयोजना मुलुककै पहिलो र ठूलो जलविद्युत आयोजना पनि हो। शुरूआती चरणमा आर्थिक वर्ष 2073-74 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो आयोजनाको अहिले 95% काम मात्रै सकिएको छ। यही पुस मसान्तसम्म सक्ने लक्ष्य लिएर निर्माण कार्य अगाडि बढ़िरहेको छ। जस अन्तर्गत अहिले गोंगर खिम्ती प्रसारण लाइन मार्फत खिम्तीमा निर्माण हुने सब स्टेशनहरूबाट राष्ट्रिय योजनामा जोड्नका लागि सब स्टेशन निर्माणको काम भइरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दावी छ।
आयोजनाबाट उत्पादित विद्युतलाई गोंगर खिम्ती 220 केभी 47 किलोमिटर लामो प्रसारण लाइन मार्फत खिम्तीमा निर्माण हुने सबस्टेशनमा जोडी राष्ट्रिय प्रसारणमा जोड्ने योजना अनुरूप सबस्टेशन निर्माणको लागि खिम्तीमा अधिग्रहण गरिएको जग्गाको मुआब्जा विवाद समाधान गरी सबस्टेशन निर्माण कार्य अगाडि बढिसकेको छ।
यसरी प्राविधिक समस्या, निर्माणमा ढिलाइ लगायतका विभिन्न कारणले आयोजनाको समयसीमा थप गर्दा आयोजनाको लागतमा पनि वृद्धि भएको छ। कुल 35 अर्ब 29 करोड़ लागतमा शुरू भएको यस आयोजनाको हाल लागत मात्रै 49 अर्ब 29 करोड़ 55 लाख पुग्ने अनुमान गरिएको छ। कुल 456 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको सो आयोजनाको हालसम्म सिभिल कार्य, हाइड्रोकेमिकल कार्य, मेकानिकल तथा इलेक्ट्रिकल कार्य लगायतका काम सम्पन्न भइसकेको छ भने सब स्टेशन निर्माण कार्य पनि लगभग अन्तिम चरणमा रहेको छ। अब बाँकी 5% को काम पनि यही आउँदो पुसभित्र सक्ने आयोजनाको लक्ष्य रहेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न पश्चातको काम भने विद्युत गृहबाट निस्कने पानीलाई करिब 8 किलोमिटर सुरुङमा हालेर 101 मेगावाट क्षमताको तामाकोसी पाँचौं आयोजना निर्माणको प्रक्रिया अगाडि बढाइने प्राधिकरणका निर्देशक घिसिङको भनाइ छ। पटक पटक समय सीमा थप हुँदै आए पनि अब भने आयोजनाको निर्माण कार्य अन्तिम चरणमा आइसकेको छ। आयोजना सकिन अब मात्र 7 महिना बाँकी रहेको छ। अब यो बाँकी 7 महिनामा आयोजनाको सम्पूर्ण काम सकिएर विद्युत उत्पादन थालनी हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै रहेको छ।